शिक्षा क्षेत्रका धेरै कार्यक्रम हुन्छन्, योजना सार्वजनिक हुन्छन्, प्रतिवेदनहरू पढिन्छन्, फोटो खिचिन्छन्। तर रूपन्देही जिल्लाको भैरहवामा शनिबार सम्पन्न अबको मेरो शिक्षा अन्तरसंवाद कार्यक्रम केही फरक थियो। यहाँ फोटोभन्दा बढी संवाद भयो, औपचारिकताभन्दा बढी आत्मीयता देखियो अनि योजनाभन्दा बढी सुनुवाई भयो। लिडरसिप स्किल डेभलपमेन्ट ट्रेनिङ LSDT को आयोजनामा SEE उत्तीर्ण विद्यार्थीहरूका लागि विशेष अन्तरसंवाद कार्यक्रम सम्पन्न भएको थियो। विद्यार्थीहरूलाई उच्च शिक्षाको तयारी, विषय छनौट, करियर मार्गदर्शन र मनोवैज्ञानिक परामर्श दिने उद्देश्यसहित कार्यक्रम आयोजना गरिएको हो। कार्यक्रममा बोल्दै पूर्व शिक्षा मन्त्री तथा प्रतिनिधि सभा सदस्य सुमना श्रेष्ठले शिक्षित हुनु भनेको पहिलो आधारभूत कुरा असल मान्छे बन्नु रहेको बताइन्। श्रेष्ठले देशलाई माया गर्ने असल नागरिक अबको शिक्षाले उत्पादन गर्नुपर्ने जनाइन्।
असल मान्छे कम्प्यासनेट हुन्छ, असल मान्छेले भेदभाव गर्नु हुँदैन भनेर थाहा हुन्छ। असल मान्छेले के गर्छ, त्यो हाइज र लोजमा आफू थिर भएर बस्न सक्ने एबिलिटीको हुन्छ। असल मान्छे पहिला बन्नुपर्छ। शिक्षित हुनु भनेको पहिलो फन्डामेन्टल कुरा असल मान्छे बन्ने हो। आफ्नो देश के हो बुझ्नु पर्यो। आफ्नो देशमा समस्या छ, तर यसलाई हामीले ओभरकम गर्न सक्छौँ भने त्यो आत्मविश्वासका साथ दुःख भए पनि देशलाई माया गर्ने असल नागरिक बनाउने हो। तेस्रो, आफ्नो खुट्टामा उभिन सक्ने आत्मनिर्भर नागरिक बनाउने हो।
कार्यक्रममा बोल्दै सिद्धार्थनगर नगरपालिकाका शिक्षा प्रमुख चेतनशील लम्सालले शिक्षामा राम्रो गर्नको लागि सबैभन्दा पहिला विद्यार्थीहरू जागरुक हुनुपर्ने बताए।
एक नम्बरमा जागरुक भन्ने भनेको जसले शिक्षा दिने हो उसले नै हो। जब विद्यार्थीले म पढ्नुपर्छ भन्ने उसित जागरुकता छ भने उसले शिक्षक अभिभावकबाट सहयोग लिन्छ, हैन? शिक्षकबाट कुन विषयसित सम्बन्धित शिक्षक हो त्यो शिक्षकसँग उसले चाहिँ सम्पर्क राख्छ, सर मलाई यससित सम्बन्धित समस्या यसो यसो छ भन्छ, उसले आवश्यकता अनुसार त्यहाँबाट लिन्छ। अभिभावकलाई धेरै आवश्यकता छ भन्ने अभिभावकलाई भन्दछ। म के हुने भन्ने जो विद्यार्थी जानकार छ, अब म के गर्ने भन्ने चिन्तन भएको छ, उसलाई सहयोग गरिदिएपछि अगाडि बढ्छ।
नेपाल गणित समाज लुम्बिनी च्याप्टरका अध्यक्ष तथा होराइजन DBS स्कुलका प्राचार्य गोपाल आचार्यले अबको शिक्षाले ज्ञानको उपयोग गरी सिपको विकास गर्न जरुरी रहेको बताए। आचार्यले विद्यार्थी अध्ययनको लागि बाहिर जानु समस्या नभएर बाहिर गएका विद्यार्थी आफ्नो देश फर्कने वातावरण नबन्नु मूल समस्या रहेको जनाए।
हाम्रा विद्यार्थी, मलाई चिन्ता लाग्दैन बाहिर गए विद्यार्थी यहाँबाट पढ्नको लागि गए अथवा अरू कार्यक्रमहरूको लागि बाहिर गए, त्यो कुरा चिन्ताको विषय होइन। चिन्ताको विषय के हो भने त्यो बाहिर गएको विद्यार्थीलाई हामी कहाँ ल्याउने वातावरण तयार भयो कि भएन, त्यहाँ सिकेको सिप र ज्ञानलाई प्रयोग गर्नको लागि यहाँ हामीले वातावरण तयार गर्न सक्यौँ कि सकेनौँ, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। किनभने ज्ञान र सिप एकै ठाउँमा बसेर कहिलेकाहीँ नसिक्ने पनि हुन्छ, बाहिर गएर सिकेर आउनुपर्ने पनि हुन्छ। हामीले देख्छौँ हाम्रै घर परिवारमा पनि कोही मान्छे बाहिर गएको छ भने उहाँहरूले सिकेर ल्याएको चिज आफ्नो परिवारमा प्रयोग गर्दा त्यो परिवार सभ्य भएको छ, त्यो परिवार सुसंस्कृत भएको छ र त्यो परिवारले आर्थिक उपार्जन उन्नति गरेको पनि हामी देख्छौँ।
कार्यक्रममा सहभागी विद्यार्थीले SEE पछिको अन्योल, भविष्यप्रति भएका जिज्ञासा तथा आफूले भोगेका अनुभवहरू खुलेर साझा गरेका थिए। सामुदायिक निजी विद्यालयका प्रतिनिधिहरू र अभिभावक समेतको सहभागिता रहेको कार्यक्रममा अबको शिक्षा कस्तो हुनुपर्छ भन्ने विषयमा सबै पक्षबाट प्रतिनिधिमूलक रूपमा आफ्नो भनाई राखिएको थियो। विजय पाण्डेको नेतृत्वमा लिडरसिप स्किल डेभलपमेन्ट ट्रेनिङ LSDT भैरहवामा विगत 3 वर्षदेखि प्रत्येक हप्ताको शनिबार नेतृत्व विकास तालिम सञ्चालन गरिरहेको छ। 170औं श्रृङ्खलामा शिक्षाबारे बहस कार्यक्रम आयोजना गरिएको हो।